खास गरी हिजो साँझ गाडीको बाइकको पार्किङको विषयलाई लिएर व्यक्ति व्यक्ति बीच भएको कुटाकुट झगडाका कारणले गर्दा हिजो साँझ दुई समुदायबीच, हिन्दू र मुस्लिम समुदायबीच भनेर हिजो जुन ढुङ्गामुढाहरू प्रदर्शनहरू भए र त्यस सन्दर्भमा हामीले प्रहरी मार्फत र नेपाल प्रहरी र एपिएफ प्रहरी मार्फत हामीले चाहिँ त्यो भिडलाई हामीले चाहिँ हिजो बेलुका नियन्त्रण गऱ्यौँ र सबै कुराहरू माहौलहरू सबै कुरा ठिक भएको अवस्था थियो। र आज यस सन्दर्भमा हामीले यसअघि पहिले हिन्दू मुस्लिम विषयमा हामीले एउटा सामाजिक सद्भाव समिति भनेर हामीले चाहिँ जुन एउटा जिल्ला प्रशासन कार्यालयमै भएको बैठकमा सद्भाव समिति हामीले गठन गरेका थियौँ र त्यो सद्भाव समितिलाई हामीले आज अहिले 12:30 बजे हामीले चाहिँ छलफलका लागि बोलाएको पनि हो। बिहानैदेखि नै हामीले खबर गरेका थियौँ र यसै सन्दर्भमा विभिन्न पक्षहरूबाट फेरि त्यस्तो तोडफोडहरू हुने र चाहिँ एक खालको परिस्थिति हुने र अहिले मुलुक अहिले निर्वाचनको अवस्थामा गएको अवस्थामा एउटा शान्ति सुरक्षा खलबलिने अवस्थाले गर्दा हामीले तत्काल अहिले कर्फ्यू जारी गरेका छौँ र यसले चाहिँ यसले अलिकति मानिसको जीवनमा, सामाजिक जीवनमा असर त पर्छ नै, तथापि एउटा निर्वाचनसँग सम्बन्धित विषय र सुरक्षाको सन्दर्भमा हामीले यसलाई चाहिँ सुरक्षाको हिसाबले चाहिँ अहिले तत्काल गरेका छौँ र यसको परिस्थिति सबै कुरा सामान्य हुने बित्तिकै यसलाई चाहिँ हामीले यसलाई कम गर्ने अथवा हटाउने काम गर्नेछौँ। यस सन्दर्भमा अब पहिलो कुरा हामीले हिजोदेखि नै हामीले यो विषय कुरा गरेका थियौँ र यस सन्दर्भमा एकजना व्यक्तिलाई नेपाल प्रहरीले पक्राउ गरेको छ र त्यस सँगसँगै अरू व्यक्ति जो दोषी व्यक्ति छन्, दोषी व्यक्तिको लागि प्रहरीले अहिले बिहानदेखि नै खोजिरहेको अवस्था चाहिँ छ। र हामीले हिजो पनि जस्तो हामीले अब कर्फ्यू नै लगाएर यसलाई चाहिँ एक खालको चाहिँ यसरी नियन्त्रण गर्ने भनेर हामीले अगाडि नै लागेको छैनौँ, किनभने हामीले कर्फ्यू नै लगाउने भने हिजो बेलुका पनि लगाउँथ्यौँ, तर हिजो बेलुका हामीले चाहिँ एउटा चाहिँ सामान्य रूपमा चाहिँ नेपाल प्रहरी एपिएफको सहायतामा चाहिँ हामीले चाहिँ सबै कुराहरूलाई चाहिँ नियन्त्रणमा लिएका थियौँ र अहिले पनि एकजना पक्राउ परिसकेको अवस्था छ र थप अरू दोषीहरूलाई हामीले पक्राउ गर्नका लागि चाहिँ नेपाल प्रहरी चाहिँ लागिरहेको छ।
कुनै सम्पर्क गर्दैछ र भन्दैछ स्थानीय प्रशासनसँग पहल गर्नुहोस्, म आउन तयार छु। तपाईँले बोलेको बोली र लगाइएको कर्फ्यूमा अहिले पर्सा जिल्लामा कर्फ्यू लगाउने कुनै पनि स्थिति थिएन, हामी ग्राउन्डमै थियौँ, अहिले पनि त्यहाँ पनि। र त्यहाँनिर जुन घटना घट्यो त्यसमा हो हल्ला मात्र हुँदै थियो। त्यहाँनिर प्रहरीमाथि केही सामुदायिक व्यक्तिले छतमाथि ढुङ्गा प्रहार गरे, त्यो फुटेज पनि छ, प्रहरीमाथि नै गरे, प्रहरीले तिनलाई समात्न सकेनन्, तर समात्न नसकेको 10 मिनटपछि तपाईँको कर्फ्यूको खबर आयो। प्रहरीले वा तपाईँले देशलाई के सन्देश दिनुहुन्छ? पर्सा जिल्लामा आगो बलेको हो?
होइन, यसलाई यसरी लिउँ क्या, यसलाई दुईवटा कुरा हुन्छ। एउटा कुरा पहिला तपाईँले जुन व्यक्ति पक्राउ गरेको छैन भन्ने विषय हो, नेपाल प्रहरीलाई बिहानदेखि नै त्यसलाई पक्राउ गर्ने भनेर नेपाल प्रहरी लागेको अवस्था छ र त्यसलाई चाहिँ त्यो दोषीलाई नछोड्नु भनेर मैले पनि स्पष्ट निर्देशन दिइसकेको छु एउटा। र दोस्रो कुरो चाहिँ कर्फ्यू लगाउने भनेको चाहिँ तपाईँको त्यो सबै कुरा तोडफोड भएर आगलागी भएर सबै कुरा भइसकेपछि, सबै घटना गरेपछि, ठुलो क्षति भइसकेपछि लगाउने भन्ने मात्रै होइन, त्यसले सम्भावित क्षति हुन सक्ने परिस्थिति देखिएपछि त्यो आकलन गरेपछि जिल्ला सुरक्षा समितिले निर्णय गरेर लगाउने विषय हो। त्यसै कारणले हामीले तत्काल सम्भावित थप क्षतिहरू हुन नहोस् र वातावरण चाहिँ सामान्य होस् भन्ने हिसाबले हामीले लगाएको र कर्फ्यू भनेको सधैँभरिको लागि लगाउने विषय त होइन नि, तर चाहिँ आवश्यकता अनुसार हामीले चाहिँ लगाएको हो। यो विषय चाहिँ यसलाई चाहिँ हामीले यहाँहरूले चाहिँ के बुझिदिनु पर्यो भने निर्वाचनको सुरक्षाको सन्दर्भलाई हेरेर तत्कालीन थप क्षति वीरगञ्जमा नहोस् भनेर हामीले गरेका हौँ र अहिले हामीले यो सद्भाव समितिको बैठक पनि अहिले 12:30 बजे बोलाएका छौँ र हामीले क्रमशः यो सामान्य हुने बित्तिकै यो कर्फ्यूलाई हामीले हटाउँछौँ, किनभने निर्वाचनको प्रचार प्रसारका कुराहरू पनि छ र दैनिक जीवनका विषयका कुराहरू छन्। यो कर्फ्यू भनेको हामीले रहरले अथवा चाहिँ हाम्रो हिसाबले हामीले यसरी लगाउनेको लागि लगाउने भनेर लगाएको होइन, यो आवश्यकता अनुसारको लगाएको।